कतिचोटि बन्द हुन्छ त यो?
हजुर,
कतिचोटि बन्द गर्नुहुन्छ तपाईँहरूले यहाँ दिनमा?
अब दिनमा हामीले अब
साइडमा यहाँनिर रोकेको छ सवारी साधन भने त्यसै गरी तपाईँको अहिले यहाँ चाहिँ तपाईँको सडक अलिकति साँघुरो भएको कारणले गर्दाखेरि माथिल्लोपट्टि भागको दुई लेनको सडक फराकिलो बनाउनको लागि अहिले यहाँ थोरै कटिङ गरिरहेको छ र यो कटिङ दौडे आउँछ, दौडे आऊ है। हेलो गुरुजी, कहाँदेखि कटिङ गर्ने हो? थोरै थोरै हो। खास बन्द चाहिँ कति बजी गर्नुहुन्छ तपाईँले यहाँ? 45देखि 1 घन्टा छ।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको YouTube channel Gandaki TV.
Hello and नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा आजदेखि एक महिनाको लागि सडक बन्द हुने भएको छ आंशिक रूपमा, र त्यसै गरी सडक कसरी बन्द गरिएको छ र कुन कुन समयमा गरिएको छ र त्यसै गरी अहिले यस ठाउँमा सडक बन्द हुँदै गर्दा वैकल्पिक मार्गहरू छ या छैन, छ भने कुन ठाउँदेखि कुन ठाउँसम्म कसरी जान सकिन्छ र त्यसै गरी आज पहिलो दिन यस ठाउँमा कसरी काम गरियो आज हामी हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि सुरु भएको पिच जहाँनिर टुङ्गिएको छ उक्त ठाउँमा हामी छौँ र अहिले यस ठाउँमा भने सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागमा केही पार्ट कटान गर्नुपर्ने हुँदा अहिले यहाँ सडक बन्द गरिएको छ र सडक भने आजदेखि एक महिनाको लागि सडक बन्द हुने भएको छ र आंशिक रूपमा 45 मिनटदेखि 1 घन्टासम्म कामको प्रकृति हेरेर सडक बन्द हुने भन्ने हिजो सूचना निकालिएको अवस्थामा अब यस ठाउँमा कुन कुन समयमा कति कति मिनट चाहिँ अहिले यहाँ सडक बन्द गरेको छ हामी अब हेर्नेछौँ र त्यसै गरी बन्द हुनुको कारण जुन हिसाबले यहाँ काम गर्न खोजिएको छ यस ठाउँमा कसरी काम गरिएको छ त्यो पनि हामी हजुरलाई आज देखाउनेछौँ। मुगलिनदेखि करिब 20 किलोमिटर हामी पोखरातर्फ रहेका छौँ भने मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि भने करिब 12.5 किलोमिटर अगाडि छौँ र यस ठाउँलाई भने चुनपरा भनिन्छ र यो भने विमल र नयाँ पुलको बिचमा छ र अहिले भने मुगलिनबाट आउँदै गरेको सवारी साधनलाई यहाँनिर रोकिएको छ भने त्यसै गरी पोखराबाट आएको सवारी साधनलाई भने विमलनगरमा रोकिएको अवस्था छ।
बाइक छोड्नै हुँदैन कि, बाइक छोडेपछि त अहिले दुखाइहाल्यो।
कतिचोटि बन्द हुन्छ त यो?
हजुर,
कतिचोटि बन्द गर्नुहुन्छ तपाईँहरूले यहाँ दिनमा?
अब दिनमा हामीले अब 15-15 मिनटको हिसाबले गरेको छ।
15-15 मिनटमा कति पटक हुन्छ
अब 15 मिनट डिभाइड गरेर अब समय लाग्छ।
काम? ए
अब ल हजुर,
उहाँको भनाइ अनुसार एक पटकमा 15-15 मिनट चाहिँ सवारी साधन रोकेर काम गर्ने र तत्पश्चात भने फेरि सवारी साधन चाहिँ आउन जान दिने र फेरि पुनः 15 मिनट चाहिँ सडक बन्द गर्ने भन्ने कुरा रह्यो। र यो भने तपाईँको बिहान काम सुरु भएदेखि साँझ काम बन्द नभइन्जेलसम्म नै चलिरहने कुरा भयो र त्यसै गरी अगाडि पनि हामीले देख्न सक्छौँ जहाँ चाहिँ पोखराबाट आएको सवारी साधनले यस ठाउँमा रोकिएको अवस्था छ। अहिले हामी अगाडि देखिरहेका छौँ कि विमलनगरदेखि चुनपरातर्फको भागमा अहिले स्काइपेटरले ब्रेकर मार्फत अहिले कटान गरिएको अवस्था छ। माथिल्लोपट्टि रहेको जुन पुरानो सडक रहेको छ उक्त पुरानो सडकलाई अहिले फराकिलो बनाउनको लागि केही मिटर भित्रपट्टि चाहिँ अहिले सडक कटान गर्ने भन्ने कुरा रहेको छ र लेन्थको कुरा गर्नुपर्दा लगभग 100 मिटरको हाराहारीमा अब यस ठाउँमा कटान गर्न बाँकी रहेको छ जुन अहिले आजबाट सुरु गरिएको अवस्था छ। र यो भने एक महिनासम्म रहने भन्दै गर्दा यदि एक महिनाभित्र अगाडि नै यस ठाउँमा कटान गरेर सकिएको खण्डमा भने जुन किसिमको आंशिक बन्द रहेको छ त्यो भने खुल्ला हुनेछ। यस चुनपरा भन्ने ठाउँमा अहिले पुरानो सडक जुन रहेको छ यस सडक खण्ड 2 लेनको र त्यसै गरी बाँकी 2 लेन सडक खण्ड भने यो अहिले पुरानो सडकभन्दा केही तल हाइट घटाएर चाहिँ अब निर्माण हुनेछ। र त्यसै गरी अहिले जुन हिसाबले यहाँ कटान गरिएको छ यो भने पुरानो सडकलाई फराकिलो बनाउनको लागि यहाँ काम गर्दै गर्दा उता नयाँ सडकको लागि पनि अहिले सडकको तल्लोपट्टि भागबाट अहिले धमाधम सडक फराकिलो बनाउने र वाल उठाउने काम पनि धमाधम भइरहेको छ। र उक्त ठाउँमा कसरी काम गरेको छ भनेर थाहा पाउनको लागि हजुरले 2 दिन अगाडिको एपिसोड हेर्नुहोला जुन चाहिँ मैले पुरै जहाँ चाहिँ काम गरेको छु उक्त ठाउँमा गएर नै हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आएको छु। कृपया योभन्दा अगाडिको 2 दिन अगाडिको अपडेट भिडियो चेक गरेर हेर्न सक्नुहुनेछ। र अहिले पनि हामी यहाँ काम गरेको दृश्य हेर्नेछौँ र तत्पश्चात हामी हजुरलाई वैकल्पिक मार्गको बारेमा पनि जानकारी दिनेछौँ। र अहिले पनि हामी अगाडि देखिरहेका छौँ चाहिँ आज दमौलीमा पिच हुँदै गर्दा जुन किसिमको आसपाल लिएर आउने टिप्परलाई भने चाहिँ तपाईँको कति पनि नरोकिकन पठाएको अवस्था छ। र त्यसै गरी आजको योभन्दा अगाडिको पहिलो अपडेट भिडियो भने दमौली बजारमा पिच गरिएको अपडेट भिडियो आएको छ र दमौली बजारमा कति मिनटको पिच गरेको र त्यसै गरी बुल्दी खोलामा भने बिटुमिन छरेर पनि पिच गरेन र त्यसै गरी पुलको दायाँ बायाँ भने पिच भएको छ, उक्त ठाउँमा किन पिच गरेन र त्यसै गरी आज भएको पिचले भने झन्डै 10 किलोमिटर पिचको लेन्थ बढेको छ। कृपया यो विषय थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको आजको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र अब भने हामी यहाँ कसरी काम गरिएको छ हेर्नेछौँ र तत्पश्चात भने कुराकानी गर्नेछौँ।
यता अब तपाईँको विमलनगर साइडमा यहाँनिर रोकेको छ सवारी साधन भने त्यसै गरी तपाईँको अहिले यहाँ चाहिँ तपाईँको सडक अलिकति साँघुरो भएको कारणले गर्दाखेरि माथिल्लोपट्टि भागको दुई लेनको सडक फराकिलो बनाउनको लागि अहिले यहाँ थोरै कटिङ गरिरहेको छ। र यो कटिङ चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँदेखि सुरु गरेर तपाईँको त्यहाँसम्म कटिङ हुन्छ होला। त्यसपछि भने उता खुल्ला नै छ, थोरै थोरै मात्रै कटिङ गरेको अहिले। र त्यसै यदि तपाईँहरू वैकल्पिक मार्ग प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँ उता चुनपरा तपाईँको त्यहाँ चुनपरादेखि पारी गएर साना सवारी साधन, सवारी सानो सानो र त्यसै गरी दुई पाङ्ग्रे सवारी साधन तपाईँ यताबाट यसरी आउन सक्नुहुन्छ यो वैकल्पिक मार्ग प्रयोग गर्नको लागि। तर तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि 15-15 मिनट मात्रै रोकेको हुनाले खासै वैकल्पिक मार्ग प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँको दुई लेन सडक चाहिँ अब तल बन्ने भयो भने यो दुई लेन सडक माथि हो, त्यो माथि भएको दुई लेन सडक खन्नलाई अलिकति फराकिलो बनाउनको लागि कुनापट्टि साइडमा थोरै थोरै मात्रै कटिङ गरिएको छ। लगभग 15 मिनट जति रोकेर गाडी चाहिँ छोडिदिएको छ। हालाकि तपाईँको सूचनामा चाहिँ 45 मिनटदेखि 1 घन्टा भनेको भए पनि यहाँ चाहिँ तपाईँको समय हेरेर धेरै समय चाहिँ सवारी साधन चाहिँ रोकिएको चाहिँ छैन है। बिस्तारै बिस्तारै, स्लो स्लो।
दमौली आउँछ अहिले, दमौली आऊ है। विमलहरूमा छौँ र विमलहरूको यहाँनिर रोक्छ भने त्यसै गरी उता नयाँ पुलको लागि चाहिँ त्यहाँनिर रोक्छ। र त्यसै गरी अहिले चाहिँ माथिल्लोपट्टि साइडमा चाहिँ तपाईँको थोरै कटिङ गर्नको लागि अहिले यहाँ सवारी साधनको लागि चाहिँ सूचनामा 1 घन्टा भनेको भए पनि यहाँ चाहिँ 15-15 मिनटको हाराहारीमा समय मिलाएर चाहिँ अहिले छोडिएको अवस्था छ। हेलो गुरुजी, कहाँदेखि कटिङ गर्ने हो? थोरै थोरै हो त्यहाँदेखि? त्यहाँसम्म लगाउने होइन, उतासम्म 3 मिटरभित्र। खाना खानुभयो तपाईँहरू? खाना खानुभयो? अहिले बन्द हुन्छ भने खाना खानु बन्द गर्नुहुन्छ है? कति 11 बजीबाट
11:30 बजेबाट 12:30 बजी।
1.5 घन्टा बन्द। खास बन्द चाहिँ कति बजी गर्नुहुन्छ तपाईँले यहाँ?
हामीले अब मिटमा त हालेको त 45 मिनट।
45देखि 1 घन्टा छ,
हजुर, हामीले अब 15-20 मिनट, कहिले आधा घन्टै होला।
त्यति मात्र कुरा बाटोको अवस्था हेरेर 1 महिना बन्द हुने त यो। त्योभन्दा अगाडि चाँडै भ्यायो भने चाँडै पनि खुल्ला हुन्छ होला होइन? बिहान कति बजी सुरु हुने थाहा छैन हजुरलाई?
के ड्युटी सुरु कि
यो बाटो बन्द हुने के?
बन्द यस्तो हो, सिचुएसन हेरेर हुन्छ, 5-10 मिनट 5-10 मिनट गरिरहेको छ।
हजुर। अब काम चाहिँ कति बजी सुरु हुन्छ बिहान?
7 बजे।
7 बजीबाट। अनि साँझ बेलुका
बेलुका 6 बजीसम्म,
लन्च टाइम कति बजीसम्म तपाईँहरूको?
11:30बाट 12:30।
ए भनेपछि त्यतिखेर चाहिँ अब खुल्ला हुन्छ होइन? ल ल ल, के छ? दमौली हो, दमौली। ल पिचमा।
सडक फराकिलो बनाउनको लागि अहिले माथिल्लोपट्टि भागमा जुन किसिमको अहिले यहाँ कटिङ गरिएको छ र यो कटिङ गर्नको लागि चाहिँ एक महिनाको लागि आंशिक रूपमा बन्द हुने भन्दै गर्दा उहाँहरूको भनाइअनुसार चाहिँ तपाईँको 10-15 मिनट 10-15 मिनट चाहिँ सडक बन्द गर्ने र त्यसै गरी म्याक्सिमम चाहिँ आधी घन्टासम्म चाहिँ तपाईँको कामको सिचुएसन हेरेर सडक बन्द गर्ने भन्ने कुरा रह्यो। र त्यसै गरी सडक बन्द हुने समय अथवा यहाँ काम हुने समय भनेको बिहानको 7 बजेदेखि साँझको 6 बजेसम्म र त्यसै गरी 11:30 बजेदेखि 12:30 बजेसम्म दिउँसोको लन्च टाइममा भने सडक खुल्ला हुने भन्ने कुरा रह्यो। त्यस कारणले गर्दाखेरि यदि हजुर यस ठाउँमा लगभग 11:30 बजेदेखि 12:30 बजे आएको खण्ड भने हजुर कति पनि जाममा बस्नुपर्ने छैन र त्यसै गरी बिहानको 7 बजेभन्दा अगाडि र त्यसै गरी साँझको 6 बजे पछाडि पनि हजुर जाममा बस्नुपर्ने छैन। आजको यहाँ काम गर्ने तरिका र त्यसै गरी जुन हिसाबले यहाँ बाटो बन्द गर्ने तरिका रहेको छ, यो हेर्दै गर्दा हजुर वैकल्पिक मार्ग प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र त्यसरी पछिल्लो अपडेट भिडियोहरूमा अथवा काम गर्दै जाँदा चाहिँ तपाईँको बन्दको समय बढ्दै गएको खण्डमा यदि हजुर वैकल्पिक मार्गको चाहिँ अवस्था हेर्न चाहनुहुन्छ भने पक्कै पनि म हजुरलाई वैकल्पिक मार्गको अपडेट भिडियो पनि लिएर आउनेछु। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरले यहाँ काम गर्ने तरिका र त्यसै बन्दको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।